नमस्ते सबैलाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्दैछौँ र बजार अब झर्न रोकिएको जस्तो देखिरहेको छ र बजारमा हामी हेर्छौँ भने हिजोको क्यान्डल आज भ्यालिड भएको छ होइन। आज पनि एउटा ग्रिन क्यान्डल फर्मेसन गरेको छ। धेरै दिनपछि बजारमा एउटा बाउन्स ब्याक हुन खोजेको जस्तो सङ्केत गरिरहेको छ र अब टेक्निकली हेर्दा के देखिरहेको छ, अब के हामीले आँखा चिम्लेर गएर बाई गरिहाल्ने हो कि होइन, अब कुन लेभलसम्म ब्रेकआउट भइसकेपछि हामीले बाई गर्ने हो कि होइन, ट्रेन लाइनहरू ब्रेकआउट भएको छ कि छैन, इन्डिकेटर वाइज बाई सिग्नल आएको छ कि छैन, हामी आज कुरा गर्नेछौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। बजारमा आज हामी हेर्छौँ भने लगभग 14 अङ्कको चाहिँ वृद्धि भएको छ। सुरुदेखि नै बजारमा बिस्तारै होइन माथि जाँदै तल आउँदै एउटा साइडवेज टाइपको बस्दै लास्टमा चाहिँ 14 अङ्कले वृद्धि भएर क्लोजिङ भएको छ। र आज हामी सेक्टर वाइज हेर्छौँ भने आज कुन कुन सेक्टरमा चाहिँ के कस्तो सिनारियो आएको छ, हामी सेक्टर वाइज एकचोटि एनालाइसिस गरौँ। सेक्टर वाइज हेर्दाखेरि के देखिरहेको छ एकचोटि हामी चेक गरौँ है त। जस्तै सेक्टर वाइज हेर्दाखेरि चाहिँ आज के देखिरहेको छ भने ब्याङ्किङ इन्डेक्स हरियो छ, डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो मोमेन्टम देखिरहेको छ, फाइनेन्समा हरियो छ होइन, होटेल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट रातो छ, इन्भेस्टमेन्ट रातो रहेछ। अरू सबै सेक्टर चाहिँ आज के भएको छ, हरियोमा क्लोजिङ भएको छ। सबै सेक्टर हरियोमा क्लोजिङ हुनु भनेको हामीलाई त्यो एकदमै पोजिटिभ कुरा हो। र आजको हामी टप गेनरमा हेर्छौँ भने सिओआरबिएल, एनएबिबिसी, टिएसएचएल देखिन्छ भने आजको टप लुजरमा युएलबिएसएल, एएनएलबी देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एसबिएल, एकेजेसिएल देखिन्छ भने आजको टप भोल्युममा एसबिएल, एकेजेसिएल देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसजिएचएल, केएएचएल, एसओपिएल, एकेजेसिएल, सिओआरबिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 4 अर्ब 17 करोडभन्दा माथिको टोटल टर्नओभर देखिन्छ भने आज बजारमा 196वटा कम्पनी बढेको देखिन्छ भने 59वटा कम्पनी घटेको देखिन्छ र 19वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ टेक्निकल्ली हामी हेरौँ बजारमा के कस्तो सिनारियो देखिरहेको छ। बजारमा हामी हेर्छौँ भने तिनवटा लगातार यहीँ एउटै रेन्जमा के भइरहेको छ, क्यान्डलहरू खेल्न थालेको छ भनेपछि अब यो तिनवटा क्यान्डललाई हामी जोडेर हेर्छौँ भने यसलाई हामी के भन्छौँ, एउटा मर्निङ स्टार टाइपको चाहिँ क्यान्डल फर्मेसन यहाँ हुन खोजिरहेको चाहिँ हामी देख्न सक्छौँ। र बजार झर्न चाहिँ रोकिएको छ। अब बजार बढ्नको लागि चाहिँ के हुनु पर्यो त, बजार बढ्नको लागि चाहिँ बजारले के गर्नु पर्यो भने यो एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, जुन मैले सधैँ नै भनिरहेको छु, यो एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, डाउन ट्रेन्डको ट्रेन्ड लाइन। जबसम्म बजारले यो ट्रेन्ड लाइन ब्रेकआउट गर्दैन, जबसम्म बजारले यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन ब्रेकआउट गर्दैन तबसम्म बजार बढेर माथि गइहाल्छ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। किन भन्दाखेरि बजारमा हामी हेर्छौँ भने के गरिरहेको छ बजारले होइन, यसरी एउटा लोवर लो लोवर हाई होइन, यसरी एउटा लोवर लो लोवर हाई होइन, यसरी के गरिरहेको छ, lower low lower high lower low बनाइरहेको छ। अब फेरि यही ट्रेन्ड लाइनमा ठोकेर होइन तल आउने हो कि अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर त्यसपछि रिटेस्ट गरेर यसरी माथि जाने हो भन्ने कुराको के छ अहिले कन्फ्युजन छ। त्यस कारणले गर्दा जबसम्म बजारले यो ट्रेन्ड लाइन क्लियर ब्रेकआउट गर्दैन, जबसम्म बजारले यो ट्रेन्ड लाइन क्लियर ब्रेकआउट गर्दैन तबसम्म बजार के छ, डाउन ट्रेन्डमै छ होइन। बजार अप ट्रेन्डमा जानको लागि चाहिँ के गर्नु पर्यो, यो ट्रेन्ड लाइन ब्रेकआउट गर्नु पर्यो। त्यसपछि यहाँनिरको यो प्याटर्न जुन एउटा लोवर हाई छ, अहिलेको लागि हाम्रो रिसेन्ट लोवर हाई भनेको कुन छ, हाम्रो अहिलेको रिसेन्ट लोवर हाई भनेको चाहिँ यो अघिल्लो एउटा सानो राइज आएको थियो 2676को लेभल भनेपछि अब बजार बढ्दाखेरि के हुनु पर्यो भने यो 2676को लेभललाई ब्रेकआउट गरेपछि त्यसपछिको पुल ब्याक एउटा रिटेस्टमा चाहिँ हाम्रो के हुन्छ, एउटा स्ट्रङ बाई हाम्रो 100% चाहिँ बाई यहाँनिर हुनेछ भनेपछि अहिलेसम्म बजारमा बाई सिग्नल कन्फर्मेसन चाहिँ आएको छैन। किन भन्दाखेरि ट्रेन्ड लाइन पनि ब्रेकआउट भएको छैन होइन, वास्तव के भइरहेको छ बजारमा खासै भोल्युम पनि छैन होइन, मोमेन्टम छैन, एग्रेसिभ बाई सेल छैन। त्यस कारणले गर्दा यो बेला आत्तिएर गएर भर्खरै किनिहाल्नु पर्ने अवस्था पनि छैन होइन। र यदि क्यासमा हुनुहुन्छ भने चाहिँ यो बेला भनेको फेरि सही टाइम हो है, यो बेला भनेको सही टाइम हो। क्यासमा अझै पनि 100% क्यासमा हुनुहुन्छ भने चाहिँ सही टाइम हो। र यदि होइन म ट्रेडर हो, म एकदमै सेफ इन्ट्री गर्न चाहनुहुन्छ भनेपछि तपाईँले यो ट्रेन्ड लाइन कम्तीमा पनि ब्रेकआउट चाहिँ कुर्न सक्नुहुन्छ। र यदि तपाईँ 100% लोडेड हुनुहुन्छ भने त ढुक्कले लोडेड भएर बस्दा नै हुन्छ, केही फरक पर्दैन, किनकि बजार एउटा राम्रो डिमान्ड एरिया र राम्रो बटम लेभलमा आएर बाउन्स ब्याक भएको छ होइन। यो एरिया भनेको के हो त हाम्रो लागि एकदमै एउटा एक्सट्रिम के हो त लो हो। यो लोमा आएर चाहिँ बजारले के गरेको छ, रियाक्सन गरेको छ भनेपछि यो लोलाई पनि जस्ट टच गरेर चाहिँ के गरेको छ, बजारले एउटा बाउन्स ब्याक लिएको छ भनेपछि बजारमा अब असार मसान्तको सेलिङ प्रेसर पनि सकिएको छ होइन। त्यस कारणले गर्दा अब यो साउन महिनापछि चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गरिरहेको छौँ र बजारमा अब आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारले जसरी हामीलाई पैसा गुमाएको छ बजारबाट भने त्यसै गरी बजारले हामीलाई के दिन्छ, रिटर्न पनि दिनेछ। अहिले बजारमा होइन बजारबाट लस भयो, यति लस भयो, उति लस भयो भनेर हामी अहिले के गरिरहेको छौँ भने रिग्रेट गरिरहेको छौँ अथवा एकदमै टेन्सन मानिरहेको छौँ भने मार्केट।
मार्केटबाट गुमेको पैसा मार्केटले नै दिन्छ, किनकि बजार भनेको सधैँ माथि कहिले पनि जाँदैन, सधैँ डाउन पनि कहिले पनि जाँदैन होइन। त्यस कारणले गर्दा बजार कहिले डाउन हुन्छ कहिले अप हुन्छ, तर हामीले के गर्नु पऱ्यो भने त्यही अनुसारको हामीले स्ट्राटेजी बनाएर हाम्रो एभरेजमा के हुनु पऱ्यो, प्रोफिटमा हामी जानु पऱ्यो। त्यस कारणले गर्दा बजार झऱ्यो भनेर आत्तिहाल्नु पर्ने होइन, बेचेर निस्किहाल्नु पर्ने, बजारमा अब म कहिले पनि इन्ट्री गर्दिनँ भन्नुपर्ने त्यस्तो अवस्था केही पनि छैन। यो बजारमा अहिलेको जुन करेक्सन छ, यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो होइन। अब यस्तो बेलामा यत्रो लो हुँदा पनि अब नकिने हामीले कहिले इन्ट्री गर्ने होइन, यत्रो लो पोइन्टमा आइसकेको छ बजार, अब पनि नकिने हामीले कहिले किन्ने होइन। त्यस कारणले गर्दा म 100% लोडेड नै छु, मैले भनिरहेको छु तपाईँहरूलाई होइन, म 100% लोडेड नै छु। लगभग 2600देखि 2650को रेन्जमा हाम्रो एकदमै लोडेड भइसकेको थियो पोर्टफोलियो। त्यस कारणले गर्दा यो बेलामा आत्तिएर बेचेर निस्किनुभन्दा पनि अब कम्तीमा पनि हल्का मिड टर्म हिसाबले 2-3 महिना होल्ड गर्ने हिसाबले चाहिँ जाँदा चाहिँ बेटर देखिन्छ है त। त्यसै गरी हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई छोइसकेपछि मिडल ब्यान्डसम्म जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। मिडल ब्यान्ड भनेको 2640को लेभलमा छ। त्यसै गरी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीको हिस्टोग्राम बार मधुरो भएको छ, त्यो हाम्रो लागि पोजिटिभ कुरा हो। अब यहाँनिर क्रस ओभर गर्नु पऱ्यो। यहाँनिर के गर्नु पऱ्यो, एमएसिडीले चाहिँ यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले के गर्नु पऱ्यो, क्रस ओभर गर्नु पऱ्यो। यहाँ हामीले एमएसिडीको स्ट्राटेजी भनेको एमएसिडीमा यहाँनिर क्रस ओभर गर्यो, त्यसपछि एउटा र्याली आइदियो होइन, त्यसपछि यहाँनिर क्रस ओभर गर्यो, त्यसपछि के गर्यो, सेल सिग्नल आयो, त्यसपछि यहाँनिर एउटा क्रस ओभर गर्यो, यहाँ बाई सिग्नल आयो, त्यसपछि यहाँ के आयो, यहाँनिर एउटा सेल सिग्नल आयो, त्यसपछि फेरि यहाँनिर एउटा बाई सिग्नल आयो, त्यसपछि फेरि यहाँनिर के आयो भनेपछि सेल सिग्नल। भनेपछि एमएसिडी इन्डिकेटरले जहिले पनि के दिइरहेको छ भने हामीलाई एकदमै राम्रो इन्डिकेसन दिइरहेको छ, एकदमै राम्रो सङ्केत चाहिँ दिइरहेको छ। जब यसले बाई गर भन्छ एकदम स्ट्रङ बाई, जब यसले सेल गर भन्छ स्ट्रङ सेल, जब यसले बाई गर भन्छ स्ट्रङ बाई, जब यसले सेल गर भन्छ स्ट्रङ सेल। भनेपछि एमएसिडीलाई हामीले अहिलेसम्म हेर्छौँ भने एकदमै राम्रो काम गरिरहेको छ। त्यस कारणले गर्दा एमएसिडी इन्डिकेटरलाई पनि तपाईँले यसो आँखा लाउँदा एकदमै बेटर देखिन्छ। एमएसिडीबाट हिस्टोग्राम बार चाहिँ के लेभलमा मधुरो हुँदै गएको छ, अहिलेसम्म क्रस ओभर चाहिँ भएको छैन। ल, सबभन्दा इम्पोर्टेन्ट भनेको आरएसआई इन्डिकेटर छ। सबभन्दा इम्पोर्टेन्ट भनेको आरएसआई इन्डिकेटर छ। आरएसआईमा स्टिल के छ, डाइभरेन्स छ। प्राइसले लोवर लो फर्मेसन गरेको छ। यहाँनिर हामी हेर्छौँ भने प्राइसले के बनाएको छ, यसरी एउटा लोवर लो फर्मेसन गरेको छ। र आरएसआईले हामी हेर्छौँ भने आरएसआईले के बनाएको छ, यसरी एउटा हायर लो बनाएको छ। भनेपछि आरएसआई इन्डिकेटरमा चाहिँ एउटा क्लियर डाइभरेन्स चाहिँ देखिरहेको छ। भनेपछि आरएसआई इन्डिकेटरमा क्लियर डाइभरेन्स छ र डाइभरेन्स भ्यालिड हुनको लागि चाहिँ ट्रेन्ड लाइनहरू ब्रेकआउट हुनुपर्ने हुन्छ। यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो होइन, अहिलेसम्म ब्रेकआउट भएको छैन, ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो। भोलिको बजारमा अझै एउटा होइन भोल्युमसहित बजारले 2600को लेभलमाथि ब्रेकआउट गरेर सस्टेन गर्यो भने आरएसआई डाइभरेन्स पनि भ्यालिड हुनेछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजार बिस्तारै एउटा लय समात्नेछ पक्कै पनि बजारले। यो साउन महिनामा बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गरिरहेको छौँ। त्यस कारणले गर्दा बजारमा अब 100% बाइको लागि चाहिँ अब यो सबभन्दा बेस्ट भनेको चाहिँ यो हो होइन। यो हाम्रो एउटा उल्टो यन छ, यो हाम्रो यन प्याटर्न भइदियो होइन। यो के हुनु पऱ्यो, अब यसरी ब्रेकआउट हुनु पऱ्यो। यो ब्रेकआउट भइसकेपछि यहाँनिर के हुन्छ, एउटा क्यारेक्टर चेन्ज हुन्छ होइन। यो लेभल चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। यो ब्रेकआउट भइसकेपछि त्यसपछिको करेक्सन भनेको हाम्रो के हुन्छ त, आँखा चिम्लेर हाम्रो 100% यहाँ यो बुलिस क्यान्डल यहाँ कुनै पनि रेन्जमा बुलिस क्यान्डल बन्छ, त्यसपछि हाम्रो के हुन्छ, स्ट्रङ बाई हुन्छ। त्यसपछिको बजार भनेको अपट्रेन्ड कन्फर्म हुन्छ। त्यसपछि हाम्रो टार्गेट भनेको सिधै हाम्रो टार्गेट भनेको यो हाई छ, लगभग हाम्रो यो हाई भनेको कतिको लेभल छ, 2960देखि 3000को लेभलसम्म चाहिँ हामीले फर्स्ट टार्गेट सिधै के गर्न सक्छौँ, राख्न सक्छौँ। भनेपछि ओभरअलमा बिस्तारै माहौल पोजिटिभ हुँदैछ, बिस्तारै सेन्टिमेन्ट पोजिटिभ हुँदैछ होइन, आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। र धेरैजना सरले मैले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोधिरहनु भएको छ। यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यो लसहरूलाई चाहिँ अब हामीले कसरी रिकभरी गर्ने होइन, पोर्टफोलियो म्यानेजमेन्टलाई कसरी ध्यान दिने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँहरू हाम्रो प्याकेजमा पनि जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ एकचोटि सेक्टर वाइज जाउँ। सेक्टर वाइज हेर्दाखेरि हामी एकचोटि हाइड्रो सेक्टरमा जाउँ। सबैभन्दा सबैको प्यारो सेक्टर हाइड्रो सेक्टर। हाइड्रो सेक्टरमा के कस्तो सिनारियो देखिरहेको छ एकचोटि हामी चेक गरौँ। हाइड्रो सेक्टरमा पनि त्यही एउटा इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ होइन। हाइड्रो सेक्टरमा पनि एउटा इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ र हाइड्रो सेक्टरमा पनि हामी हेर्छौँ भने ट्रेन्ड लाइन अहिलेसम्म ब्रेकआउट भएको छैन। ट्रेन्ड लाइन के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। यो ट्रेन्ड लाइन के हुनु पऱ्यो, भोलिको बजारमा यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो हाइड्रो सेक्टरमा है। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि बल्ल हाइड्रो सेक्टरमा पनि एउटा मोमेन्टम बल्ल क्रिएट हुनेछ, बल्ल बायरहरू एक्टिभ हुने देखिन्छ। त्यसै गरी फाइनेन्स हेरौँ।
त्यसै गरी हामी फाइनेन्स हेर्छौँ भने फाइनेन्समा बिस्तारै मोमेन्टम देखिन खोजिरहेको छ। फाइनेन्स एकदमै राम्रो डिमान्ड एरियाबाट बाउन्स ब्याक हुन खोजिरहेको छ। यो रेन्ज भनेको के हो त हामीलाई एकदमै एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हो र फाइनेन्सले पनि ट्रेन्ड लाइन ब्रेकआउट गरेको छैन। यो ट्रेन्ड लाइन भोलिको बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट भइदियो भने फाइनेन्स इन्डेक्समा पनि यो ट्रेन्ड लाइन ब्रेकआउट हुनेछ। त्यसपछि फाइनेन्स इन्डेक्समा एउटा असली र्याली चाहिँ फाइनेन्स इन्डेक्समा चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हेर्छौँ, डेलोन ब्याङ्कमा एकदमै राम्रो देखिरहेको छ सिनारियो है। डेलोन ब्याङ्कमा आज एकदमै राम्रो बुलिस क्यान्डल फर्मेसन गरेको छ र यहाँनिर अझै पनि हामी हेर्छौँ भने यो ट्रेन्ड लाइन अझै पनि हामी हेर्छौँ भने यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको छैन। यो ट्रेन्ड लाइन ब्रेकआउट हुनको लागि चाहिँ भोलिको बजारमा एउटा सेन्टिमेन्ट पोजिटिभ आउनु पऱ्यो होइन। भनेपछि डेलोन ब्याङ्क अहिलेको लागि एकदमै बेटर देखिरहेको छ। सबभन्दा चाँडै ट्रेन्ड लाइन ब्रेकआउट चाहिँ डेलोन ब्याङ्कले गर्ने छाँटकाँट चाहिँ देखाइरहेको छ। त्यसै गरी हामी फाइनेन्स लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्समा पनि खासै मोमेन्टम छैन होइन, लोमै छ। अब लाइफ इन्सुरेन्सले पनि यो ट्रेन्ड लाइन सबभन्दा इम्पोर्टेन्ट यो ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइन ब्रेक नभएसम्म लाइफ इन्सुरेन्स पनि अपट्रेन्डमा जाने सम्भावना एकदमै कम छ होइन। यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसै गरी हामी नन लाइफ हेरौँ। नन लाइफ हेर्छौँ भने नन लाइफमा एकदमै राम्रो प्याटर्न बनाएको रहेछ। नन लाइफमा आज मर्निङ स्टार पनि भ्यालिड भएको रहेछ है। नन लाइफमा एकदमै राम्रो प्याटर्न बनाएको रहेछ भनेपछि नन लाइफमा अब हामीले यसरी एउटा ट्रेन लाइन तानेर हेरौँ। ट्रेन लाइन तानेर हेर्छौँ भने लगभग लगभग यो ट्रेन लाइन लगभग लगभग ब्रेकआउट गरेको जस्तो देखिरहेको छ होइन। नन लाइफ एकदमै राम्रो देखिरहेको छ भनेपछि डेलोन ब्याङ्क एकदमै राम्रो देखिरहेको छ, नन लाइफ पनि एकदमै राम्रो देखिरहेको छ भनेपछि सेक्टर वाइज हेर्दाखेरि यिनीहरू सेक्टर अहिलेको लागि एकदमै अब बेस्ट देखिरहेको छ होइन। सेक्टर वाइज हेर्छौँ भने एकदमै बेस्ट देखिरहेको छ। र आजको हामी एकचोटि फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट हेर्दा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ है त। आजको हामी फ्लोर सिट हेर्छौँ भने 6 नम्बर ब्रोकरको बाई छ, 4 नम्बरको बाई छ, त्यसै गरी 96को सेल छ, 42को बाई छ, 49को सेल छ होइन। त्यसै गरी 63को बाई छ, 60को सेल छ, 58को एकदमै राम्रो बाई छ, 48को बाई छ र 34को सेल छ। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने चारवटा ब्रोकरको मात्र सेल रहेछ। भनेपछि बजारमा आज सप्लाईभन्दा डिमान्ड पक्ष चाहिँ धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टतर्फ जाउँ है त। एसएमएस माबिल एनालाइसिस ग्रुप भन्नुभएको छ। अब एसएमएस र माबिल हेरौँ एकचोटि हामी। एसएमएस र माबिलमा के देखिन्छ? एसएमएस 500को लेभल एकदमै लो पोइन्ट, एकदमै एक्सट्रिम लो होइन। अब यदि तपाईँ लसमा हुनुहुन्छ अथवा एकदमै बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले यो रेन्ज भनेको एकदमै बेस्ट बाई जोन हो होइन। एकदमै राम्रो रेन्जमा आएको छ। तपाईँले ट्रेन लाइनको पनि एकदमै राम्रो सपोर्टमा आएको छ भनेपछि तपाईँले एसएमएसलाई एकदमै मस्ट वाच राख्दा हुन्छ। लकिङ खुलिसकेको जस्तो देखिरहेको छ भनेपछि एकदमै राम्रो जोनमा छ। एसएमएसलाई वाच गर्दा हुन्छ। माबिल भन्नुभएको छ, एमएबिएल माबिल हेरौँ एकचोटि हामी। मबिल हामी हेर्छौँ भने मबिल पनि धेरै नै लोमा आइसकेको रहेछ है, एकदमै एक्सट्रिम लोमा आइसकेको रहेछ। यो रेन्ज हाम्रो एकदमै राम्रो रेन्ज हो होइन, यो रेन्जमा आएको रहेछ र हामीले योभन्दा अगाडि पनि यो रेन्जसम्म एकचोटि आउन सक्छ भन्ने कुरा गरेको थियौँ। या मबिललाई पनि आँखा लाउने बेला आएको छ है, किनकि सबै स्टकहरू अहिले एकदमै बटममा आएको छ। फाइनेन्सको एक दुईवटा स्टक जिएफसिएल मस्ट वाचमा राख्नु होला, गुडविल फाइनेन्स होइन। त्यसै गरी आइसिएफसी पनि एकदमै राम्रो छ होइन, बिएफसीलाई पनि वाच गर्दा हुन्छ होइन। त्यसै गरी आरएलएफएल रिलायन्स फाइनेन्सलाई पनि तपाईँले वाच गर्दा हुन्छ है। एमएलबिबिएल एनालाइसिस भन्नुभएको छ। एमएलबिबिएल हेरौँ एकचोटि हामी। एमएलबिबिएलमा के देखिन्छ? एमएलबिबिएल हामी हेर्छौँ भने एमएलबिबिएलमा पनि खासै त्यस्तो नेगेटिभ छैन होइन। एमएलबिबिएल हामी हेर्छौँ भने खासै त्यस्तो ठुलो फल पनि आएको छैन। एमएलबिबिएललाई पनि यसो आँखा लाउँदै गर्दा चाहिँ हुन्छ है, किनकि एकदमै राम्रो राम्रो रेन्ज हो यो लेभल भनेको एकदमै लो पोइन्ट हो होइन। यसलाई पनि तपाईँले आँखा लाउँदा हुन्छ। किन्ने जोनमा चाहिँ आएको छ सर है, राम्रो लाग्यो मलाई। इएचपिएल मस्ट वाचमा राख्दा हुन्छ, किनकि अहिले इएचपिएलमा खासै मोमेन्टम छैन होइन। इएचपिएलमा अहिले धेरैजना माथि फसेको छ भनेपछि इएचपिएल मलाई चाहिँ अहिलेको लागि चाहिँ एकदम बेस्ट देखिरहेको छ। तपाईँले फर्स्ट टार्गेट भनेको चाहिँ कम्तीमा पनि यो हाई तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ। यो हाईलाई चाहिँ तपाईँले फर्स्ट टार्गेट राखेर चाहिँ यहाँबाट यसरी एउटा टार्गेट सेट गरेर चाहिँ यहाँबाट यसरी एउटा लगभग लगभग 470को लेभलसम्म चाहिँ टार्गेट चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ। एकदमै राम्रो देखिरहेको छ है त। जेनजी स्टक कहिले उड्ला सर? यसो प्यानल हेर्नुहोस् न, अझै कति तल जाला भन्नुभएको छ। जेनजी स्टकहरूमा मोमेन्टम आउँछ सर बिस्तारै है। पहिला बजार फर्किन दिए, बल्ल बजार सस्टेन हुन खोजिरहेको छ है। बजार फर्किन थाल्यो भने फेरि एसआई प्यानल सरी जेनजी स्टकहरू उडि नै हाल्छ होइन, सिधै 5-7% लागिहाल्छ। एसआई प्यानल एउटै रेन्जमा खेलिरहेको छ, मैले पहिल्यैदेखिबाट भनिरहेको थिएँ होइन। यो रेन्ज हाम्रो एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हो। यो रेन्जबाट आएपछि चाहिँ एउटा बाउन्स ब्याक पक्कै पनि आउनेछ भनेर हामीले कुरा गरेको थियौँ र एसओ प्यानलमा चाहिँ अब एउटा राम्रो र्याली चाहिँ लगभग लगभग नजिक नजिक देखिरहेको छु है त। हेलो सर, केबिएल र वरुण के गर्ने होला भन्नुहोस्। केबिएल र वरुण एड गर्दा हुन्छ सर, एकदमै लोमा छ है। वरुण हामी हेर्छौँ भने एकदमै लो पोइन्टमा छ। केबिएल त ब्याङ्कमा एकदम बेस्ट भइहाल्यो है। वरुण हामी हेर्छौँ भने एकदमै लो पोइन्टमा छ, एकदमै राम्रो रेन्जमा पनि छ। यो रेन्ज भनेको हामीलाई एकदमै राम्रो रेन्ज हो होइन। भनेपछि वरुणलाई पनि आँखा लाउँदा हुन्छ है, एकदमै राम्रो रेन्जमा आएको छ है।
सर भिएलबिएसको वाक 705को छ, भिएलबिएसलाई पनि एकदम मस्ट वाच राख्नु है। हजुर राइटको पनि कुरा छ होइन, अब राइट भन्दा पनि भिएलबिएस अलरेडी एकदमै राम्रो छ है, एकदमै बटम लेभलमा छ, एकदमै स्ट्रङ एक्युमुलेसन भइरहेको छ। भिएलबिएसलाई मस्ट वाच राख्दा हुन्छ। अझै लसमा हुनुहुन्छ भने एभरेजिङ गर्दा पनि भयो होइन, अझै थप्दै जाँदा पनि भयो है। एसएसबिसी एकदमै बेस्ट फन्डामेन्टल, एसएसबिसीलाई तपाईँले अहिलेको रेन्जमा एकदमै एभरेज गर्न सक्नुहुन्छ। सागरमा पनि धेरै नै फल आएको छ है। सागर हामी हेर्छौँ भने सागरमा पनि एउटा राम्रो करेक्सन आएको देखिन्छ। अब सागरलाई हामीले हेर्छौँ भने सागर एकदमै राम्रो प्याटर्न बनाएको रहेछ आज है, एकदम राम्रो बुलिस क्यान्डल बनाएको छ, लगभग लगभग 6% बढेको छ है। सागर यो रेन्जमा बाई गर्नुभएको भए एकदम बेस्ट हुन्थ्यो, यो रेन्जमा एक्युमुलेसन भएको थियो होइन, आज त्यसलाई पनि ब्रेकआउट गरेको छ। भोलि सुरुमा झऱ्यो भने चाहिँ सागर बेस्ट बाई देखिनेछ है। भोलि सुरुमा झरेको बेलामा पाउनुभयो भने एकदम बेस्ट देखिरहेको छ। शिवम र एकेजेसिएल डुबायो भन्नुभएको छ। शिवम त फन्डामेन्टल एकदम राम्रो छ सर है, यसलाई मिड टर्म लङ टर्मलाई एकदम बेस्ट स्टक हो होइन। शिवम हेरि नै हालौँ हामी। शिवम हामी हेर्छौँ भने शिवम खासै झर्न मानिरहेको छैन सर है, शिवम झर्न मानिरहेको छैन, झरिहाल्यो भने पनि यही रेन्जै हो। यसको एउटा स्ट्रङ अर्डर ब्लक भनेको यो रेन्ज छ होइन, 600को रेन्ज, योभन्दा मुनि नजाला पक्कै पनि। फाइनेन्स सरी शिवममा तपाईँले टार्गेट भनेको लगभग यही हो, 720को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, त्यसपछि 800को टार्गेट लिन सक्नुहुन्छ। त्यसै गरी एकेजेसिएल हामी वाच गरौँ, एकेजेसिएलमा के भएको छ। एकेजेसिएलमा पनि एकदमै राम्रो, यो भनेको एउटा राम्रो डिमान्ड एरिया हो, डिमान्ड एरियामा आएर रियाक्सन गरेको छ। अब जबसम्म यो 325 भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु भएन, एउटा राम्रो डिमान्ड एरियामा आएको छ। बिएचसिएल भन्नुभएको छ, बिएचसिएल हेरौँ एकचोटि हामी, बिएचसिएलमा के देखिरहेको छ। बिएचसिएल पनि एकदमै राम्रो करेक्सन आएको छ बिएचसिएलमा पनि है, यो पनि एउटा राम्रो रेन्जमा आएको छ। यो रेन्ज भनेको के हो त एकदम राम्रो डिमान्ड एरिया हो। बिएचसिएललाई पनि अब आँखा लाउने बेला भएको छ, लसमा हुनुहुन्छ भने एभरेजिङलाई ध्यान दिनु होला। अप्पर हेवा 995को अगेन बाई अर सेल भन्नुभएको छ होइन, एमपिएफएल भन्नुभएको छ, अप्पर हेवा भन्नुभएको छ। अप्पर हेवा हेरौँ एकचोटि हामी, अप्पर हेवा एकदमै राम्रो छ है, यो रेन्ज भनेको एकदमै राम्रो रेन्ज हो अप्पर हेवाको। यो रेन्जमा आएर बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ भनेपछि अप्पर हेवालाई एकदमै स्ट्रङ होल्ड गर्दा हुन्छ। एमपिएफएल है, एमपिएफएल हेरौँ एकचोटि हामी, एमपिएफएलमा के देखिरहेको छ। एमपिएफएल हामीहरू चाहिँ एमपिएफएल पनि एकदमै राम्रो सपोर्ट है। यो लेभल के हो त एकदमै राम्रो सपोर्ट जोनमा छ, सपोर्ट जोनमा रियाक्सन गरिरहेको छ। जबसम्म यसले 580 भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु पर्दैन। त यस प्यानलको मैले भनि नै हालेँ। टिटिएल हेर्नुहोस् न कहाँ फाले माथि पऱ्यो भन्नुभएको छ। टिटिएल हेरौँ एकचोटि हामी। टिटिएल त किन्ने लेभलमा हो सर, यो भनेको बेच्ने बेला होइन, एउटा एकदमै एक्सट्रिम लोमा हो। यो भनेको तपाईँको किन्ने बेला हो। अब यस्तो बेलामा हाततिर डराएर बेच्नु हुँदैन, जब तपाईँले बेच्नुहुन्छ त्यसपछि तपाईँलाई छोडेर जान सक्छ। त्यस कारणले गर्दा यो बेला भनेको थुपार्ने बेला हो, लसमा हुनुहुन्छ भने एभरेजिङतिर ध्यान दिनु होला है त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई जहाँ जाँदै मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई जोडिन सक्नुहुन्छ। र यदि मेरो भिडियो राम्रो लाग्छ भने हाम्रो प्रिमियम ग्रुपलाई तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँहरूले मेरो स्क्रिनमा दिएको वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। त भनेपछि अब जहाँ जाँदै बजारको एनालाइसिस गर्दाखेरि बजारमा डेलोन ब्याङ्क एकदम राम्रो देखिरहेको छ, नन लाइफ एकदम राम्रो देखिरहेको छ होइन। बजारले के गर्नु पऱ्यो भने कम्तीमा पनि यो हाईलाई चाहिँ क्लियर ब्रेकआउट गर्नु पऱ्यो। यो हाईलाई क्लियर ब्रेकआउट नगरेसम्म चाहिँ बजार अपट्रेन्डमा जाँदैन। यो लेभललाई क्लियर ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि एउटा हायर लो, त्यसपछि हाम्रो के हुन्छ 100% एउटा स्ट्रङ बाई हुनेछ। त्यस कारणले गर्दा यो लेभल चाहिँ कम्तीमा पनि ब्रेकआउट गर्नु पऱ्यो। यो लेभल ब्रेकआउट गर्नु भनेको ट्रेन्ड लाइन ब्रेकआउट गर्नु हो, एउटा डब्लु प्याटर्न भ्यालिड गर्नु हो होइन, यसरी एउटा डब्लु प्याटर्न भ्यालिड गर्नु हो, त्यसपछि यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्नु हो। धेरै कुरा चाहिँ यो लेभलमा छ, जुन भनेको 2670 75को लेभल छ, त्यो लेभल चाहिँ बजारले ब्रेकआउट गर्नुपर्ने देखिन्छ। हेरौँ भोलि पर्सिको बजार। र एमएसिडीमा बिस्तारै हिस्टोग्राम बार मधुरो हुँदै आएको छ, एमएसिडीमा पनि बिस्तारै पोजिटिभ सिग्नल आउँदैछ भनेपछि आरएसआईमा पनि बुलिस डाइभर्जेन्स भ्यालिड हुन खोजिरहेको छ भनेपछि ओभरअलमा बजार बिस्तारै अब झर्न कम हुँदै गएको छ। यसको मतलब चाहिँ बजार अब बिस्तारै माथि जान खोजिरहेको छ भनेपछि अब बिस्तारै साउन महिनादेखि सुधार हुनेछ बजार, किनकि हरियाली महिना हो, बजार पनि हरियाली पक्कै पनि हुनेछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। लसमा हुनुहुन्छ भने 2-4 महिना होल्ड गर्नु होला, क्यासमा हुनुहुन्छ भने एभरेजिङ गर्नको लागि हेर्नु होला है। दायाँ बायाँ सोच्नुपर्ने अथवा दायाँ बायाँ टेन्सन लिएर बस्नुपर्ने अवस्था केही पनि छैन। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।